इटहरी उपमहानगरपालिकाले कानुन विपरीत कर्मचारी भर्ती गरेर अनावश्यक खर्च बढाएको महालेखाले जनाएको छ। आर्थिक वर्ष 2079-80 को महालेखा परीक्षकको प्रतिवेदनले 123 जना कर्मचारी कानुन विपरीत अनावश्यक भर्ती गरेको उल्लेख गरेको छ।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services, turning your dreams into reality.
इटहरी उपमहानगरले ती कर्मचारीलाई 3,13,24,794 रुपैयाँ अनियमित भएको प्रतिवेदनमा उल्लेख गरेको छ। गत भदौसम्म 127 कर्मचारी भर्ती गरेको उल्लेख गरेको छ। त्यसबाहेक तोक आदेशको भरमा कानुन विपरीत 34 जना कर्मचारी आन्तरिक बढुवा गर्दा वार्षिक 17,24,000 व्ययभार बढेको प्रतिवेदनमा उल्लेख छ। 6 महिनाभन्दा बढी कार्यरत रहने कर्मचारीको हकमा लोकसेवा आयोगलाई परामर्श लिनुपर्ने व्यवस्थालाई उपमहानगरपालिकाले ठाडै अस्वीकार गरेको छ। कानुनमा उल्लेख नभएको सचिवालय राखेर उपमहानगरले व्ययभार बढाएको छ। मेयरको सचिवालयमा अनावश्यक सल्लाहकार र विज्ञ नियुक्ति गरेर वार्षिक 29,92,000 रुपैयाँ खर्च हुने गरेको प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षमा सचिवालयको खाजामा मात्रै 85,000 रुपैयाँ खर्च भएको छ। त्यस्तै विविध बजेट शीर्षकबाट खाना खाजामा 83,26,000 रुपैयाँ भुक्तानी भएको पाइएको छ। महालेखाको प्रतिवेदन अनुसार सबैभन्दा बढी बेरोजु इटहरी उपमहानगरमा रहेको छ। यहाँ 1,10,70,55,000 रुपैयाँ पुगेको छ। 2078-79 सम्म इटहरीमा 88,83,52,000 बेरोजु भएको थियो। यस वर्ष 21,87,04,000 रुपैयाँ बेरोजु देखिएको छ। त्यसमध्ये 3,62,73,000 रुपैयाँ असुल उपर गर्नुपर्ने महालेखाले प्रतिवेदनमा उल्लेख गरेको छ। प्रतिवेदन अनुसार 7 करोड 87 लाखको कागजात पेश गर्नुपर्ने 9,70,40,000 र पेस्की बाँकी 66 लाख रुपैयाँ उल्लेख छ।